2080 साल फागुन महिनाको 18 गते हामी सपरिवार सबैजना इटहरी साइली दिदीको घरमा भेला भएको छौँ।
हो त नि, त्यहाँबाट गर्नुपर्ने हो सुरुवात। विशेष हो, विशेष हो है। ओहो, मेरो छोरा बेहुला, बेहुलाको मम्मी।
मौसम छोराको बिहेको लागि, बिहेको तयारीको लागि आज हामी चाहिँ सबैजना भेटघाट भएको बेलामा रमाउँदैछौँ।
अब फेरि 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 अब भेटिरहँ भनेर है। भेटिरहँ। मम्मी, तपाईँलाई कस्तो लाग्दैछ नि मम्मी? ए ल ल ल, बेहुलाको आन्टी, यता पनि बेहुलाको आन्टी। फेरि फेरि भेटिरहँ भनेर है विशेष। होइन, यहाँको मान्छे खोइ।
हराइगएछ त।
हजुर,
तेरो मम्मी के भन्छ?
के भन्नु?
राग लागिगयो अरे अहिले नै। तिम्रो खानु मौसमको देखेर त रहरको लाग्यो त।
लु है, लु है,
त्यहाँबाट चाहिँ लाउनु थाल्दो नि
हामी टाढाको चाहिँ लु है, डबल खर्च नहोस् नत्र।
छ भने आँटिहाल्नु।
छोरा, ल ल ल ल,
डबल खर्च गरेर आउने मजा हुन्छ नि हौ, त्यसो नगरौँ न हौ।
हामी त नभए बसिन्छ महिनाभरि।
फेरि आउनु पाएकै मजा।
अब फेरि यसो गरौँ न नाना, भिडियो।
यसै गरी अब 2080 साल फागुन 19 गतेको दिन हामी अब इटहरीबाट सङ्खुवासभा खाँकबारी पढ्नुमा
बोक्ने आँटेको छ नि त त्यहाँ।
भिडियो बनाइदिनु अरे।
जन्ती लगेर जाँदैछौँ। बेहुला आउनुभयो बेला भएको छ र
छोरीलाई दिनु नि तिमी त्यो बोक्नु।
इटहरीबाट लाँदाखेरि धेरै टाढा हुने भएकोले गर्दाखेरि हामी बिहानै अब जन्तीहरू निस्किँदैछ। बेहुला बोक्ने चाहिँ बेहुलाको सानो मामा, मेरो सानो भाइ हो। र जन्ती जाने, जन्ती लाने गाडी यहाँ अगाडि छ।
अनि फेरि
3 कुइन्टल 70 पौसरी 3 कुइन्टल
होइन, घुम्नु पर्ने अरे।
र यस्तै छ रीतिरिवाज भई चलिआएको कारणले गर्दाखेरि
यी भाइ फुल अक्षता चाहिँ दिएन हामीलाई।
अब हामी एकदमै काम तयारीमा छौँ। जन्ती
गाडीमा पनि जान्थ्यो।
बेहुला लिन जानको लागि।
डोलो अन्याउनु बेला यसो बजाउनु बाजा साजा।
यो त साँच्ची नै के भएको नि? दही खुवाइदिनुहुन्छ।
हुन्छ, एउटा त्यहाँ बस्दा पनि हुन्छ।
अलि पातलो मान्छे चाहिँ बस्दा।
भान्सा।
कतिमा आउनु?
आ गरे आमा, आ गरे। यहाँ आदेश आएर।
उसको नानाले
पर्दा पर्दा हरेक कुरा मैले अब यो छिमेकीकै चाहिन्छ होइन। त्यस पछाडि अब यो को यो छोराछोरी अरे क्या, यो छोराछोरी जन्माइ हुर्काइ जतासुकै गयो छुट्टिँदैन जसो गरे। यो औँला के हो लु भन अरे नि के यो औँला यो
साइने आउला। छिमेकी र छोराछोरी सँगै निस्किगयो त नि।
चाहिँ छुट्दै छुट्दैन। यो चाहिँ को हो? यो लोग्ने स्वास्नी के अरे
मनिषाको चाहिँ सबै निस्किगयो अरे।
छोराछोरी र छिमेकी सँगै निस्किँदो रहेछ। त्यसो गरेको छोराछोरी।
त्यो
चोखेर खाउनु अहिले।
म चाहिँ कसको चेस गर्नु त?
मौसमको बिहेमा हामी सबैजना दिदीबहिनीहरू 24 वर्ष 22 वर्ष अगाडिबाट हामी भेट हुँदैछौँ। अनि बडा आनन्दको दिन भएको छ हाम्रो यहाँ। यता हुनुहुन्छ हाम्रो टेकु कान्छी मनिषा भदैनी, अनि अर्को अनि हाम्रो श्याम बहिनी, अनि पारू हङराई,
म बेहुलाको आन्टी कान्छी।
बेहुलाको आन्टी कान्छी, मम्मीहरू पनि हुनुहुन्छ यतापट्टि चाहिँ हाम्रो बेहुलाको मम्मी, अनि यता छिमेकीहरू हुनुहुन्छ। छोराको बिहे खानुभएको हो? ए मौसमको बिहे हो नि है? ल भोलि कतिखेर लिएर आउने हो? चाँडै लिएर आओस् भनेर हामी यता नाच हुँदैछ।
फुलको चाहिँ भिडियो
यत्रो
आज
के निकाल्ने अरे?
यो चाहिँ कोदोको जुस, कोदोको जुस निक्लिन्छ।
कोदोको जुस।
यो प्वालबाट चाहिँ जुस निक्लिन्छ। यसलाई चाहिँ 3-4 महिनादेखिको पकाएर यहाँ चाहिँ ड्रममा हालेर राखिन्छ। अनि यो चाहिँ हाम्रो राईको परम्परा अनुसार हामीले यसलाई सरुवा भन्छौँ। अनि यो सरुवा चाहिँ आफन्तजनलाई आउने पार पाहुनालाई चट्टा चट्टा तरकारीसँग बाँडिन्छ र सगुन गराइन्छ।
यो चाहिँ के को लागि त अनि यत्रो धेरै सरुवा तपाईँको?
यो चाहिँ मेरो छोराको लागि, मेरो छोराको बिहेको लागि सरुवा पारिँदैछ, भोजको लागि, पार्टीको लागि।
ए त्यसो भए तपाईँ अनि बुहारी ल्याउनुलाई एकदम
अति तयार भन्दा पनि आइसक्यो, आधी बाटो भन्दा नि आधी बाटोमा आइसकिसकेको छ। अब घर अति खुसी।
धेरै खुसी हुनुहुन्छ है। ल ल ल ल।
मलाई खाना पकाएर दिने अनि दुःख सुखमा साथ दिने भन्ने एउटा विश्वासले मेरो के अरे बुहारीलाई भित्राउँदैछु।
ए ल ल ल अब
अनि यो मेरो आफन्त पार पाहुनालाई दिनको लागि तयारीमा छौँ हामी। यता उहाँ मेरो जेठान दिदी हुनुहुन्छ, जेठी देमा, उहाँ बेहुलाको नाना हो, दिदी हो।
ए जेठी देमा नाना।
बेहुलाको आमा धेरै खुसी हो।
बेहुलाको आमा त अनि खुसी त हुनु परिहाल्यो नि।
खुसी हुनु पर्यो, राम्रै छ, राम्रै
अनि बेहुलाको देमा पनि खुसी हुनुहुन्छ।
खुसी छु म पनि अब मिठो मिठो खानु पाउँदा।
ल बेहुलाको आन्टी पनि आउनुभयो। यता बेहुलाको दिदी नै हो, यता भिडियो गर्दै गर्ने पनि छोटी छोटी मोटी मोटी एकदम फेरि दिलवाली हुनुहुन्छ।
कति
अब अलिअलि लगाउ त्यो पानी यसो।
अनि खोइ अघिको त्यहाँको ऊ ढुल
यो माथि चाहिँ के लाउनु नि यसो? ए पराल छ भने सजिलो हुन्छ।
म चाहिँ नपोली।
आमामामा आमामामा सानो मामा, आमामामा भान्जाको बिहेको लागि।
भान्जाको बिहेमा पुरै।
यहाँ चाहिँ कुखुराको मासु, यहाँ चाहिँ त्यसको आन्द्रा, यहाँ चाहिँ कलेजो मुटुसँग खुट्टा
भर्खर स्टार्ट पनि हुँदैछ भन्नु न।
राख्नु नहुन्थ्यो कि? होइन, त्यहाँ सँगै चाहिँ।
हिँडेर गइहाल्छ।
ल हेर्नुहोस् है, यहाँ यत्रो धेरैको ज्यान गएको छ अनि मान्छे चाहिँ रमाउनु पर्ने अरे फेरि।
यो चाहिँ झन् बिजोग छ, यो काली
ला
फेला पारिएको छ।
के भएर बिजोग भयो त यो चाहिँ?
अनि खोइ के भयो, अघि साथीहरूले बन्दुकले हानेर लिएको होला हौ।
ए यो चाहिँ फाल्टै रहेछ नि त है।
फाल्टै छ, रूपै बेग्लै छ यसको।
अर्कै रहेछ। उहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ।
त्यो मासु देखिँदैन पनि होइन, सागको सागै सागमा हालेको हुन्छ।
यहाँ ढकन चाहिँ खोज्नु पर्यो क्या मेन कुरा।
ढकन उतै छ नि टन्नै।
यो पर लाने होला नि त पर होइन?
त्यसले पो डराउने होला नि।
हुन्छ, ठिक्कमा हटायो भने त भ्याउँछ।
उठ्दैन अब त। त्यो लास्टकोले चाहिँ भेट्यो नि। कोरोनाले डुबाइदियो। ठिक छ त अब।
मलाई त त्यो त केही आउँदैन, त्यही भएर खालि मान्छे बोलाएको त। छोरीहरूको बिहामा दुइटै यतै अनुसारले मान्छे लगेर बनाउँछ। केही आउँदैन।
यो मैले कहाँ छ?
थियौँ कि हामी।
देखेँ तपाईँलाई नि मैले।
अनि को साथीसँग रहेछ मान्छे
अब नदेखाइ नदेखाइकन खिच्ने। हेर है हाँसेको।
छोरा र बुहारीको नाममा यसो यस्तो खायो भने नातिहरू नातिनीहरू बाटो हुन्छ नि त।
अप्ठ्यारो छ, यसको क्यामेरा आउँदैन हौ, फर्किँदैन अगाडि। अगाडि गऱ्यो भने गऱ्यो गऱ्यो।
मेरो।
हाम्रो म प्रवीण राई लोहोरुङ आङ्ला लामसोङ राई र श्याम कुमारी राई आङ्ला लामसोङ राईको शुभपुत्र मौसम राईको हामीले शुभ विवाह हाम्रो लामसोङ राई किराँतीको चाहिँ संस्कार अनुसारको हामीले पुरानो रीति अनुसारकोलाई चाहिँ मगनी गरेर चाहिँ विवाह गरिदिएको थियौँ। त्यस विवाह गरिदिँदाखेरि काका बडा बाउ नजिकको आफन्तलाई एकजना साथ लिएर चाहिँ उहाँलाई त्यस विवाह गरिदिँदाखेरि काका बडा बाउ नजिकको आफन्तलाई एकजना साथ लिएर चाहिँ उहाँलाई चाहिँ हामीले दर्जा दिन्छौँ कलियाको। मेरो जत्तिकै जो म बुवा छु, मेरो जत्तिकै उहाँलाई अधिकार दिएर काम गर्ने उहाँलाई अधिकार दिइन्छ र उहाँलाई एकजना दिइसकेपछि उहाँले फेरि अरू काम सजिलोको लागि अरू सहाय लिनुहुन्छ, उहाँले सहायक लिनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ त्यो जहाज चलाउँदाखेरिको क्याप्टेन पाइलट जस्तो, तर दुईजनाले नै जतिजना पाइलटहरू हुनुहुन्छ उहाँहरूले चलाउनुहुन्छ। जमिन टेकाउनु र उडाउनुमा चाहिँ त्यो क्याप्टेनको ककपिटमा बसिसकेपछि उहाँको अधिकार हुन्छ। मुख्य कलियाको अधिकार चाहिँ त्यो हुन्छ। बराबरी काम गर्नुभए पनि अलिकति अधिकार चाहिँ त्यस्तो हुन्छ। त्यसमा मेरो आफ्नो माइला दाजु बालकुमार राई मैले उहाँलाई लिएँ र चाहिँ अनि त्यहाँदेखिको उहाँले एकजना लिँदा हुन्थ्यो, तर हाम्रो संजोगवश एकजना मात्रै सन्तान भएको कारणले गर्दाखेरि विभिन्न हाम्रो बसाइ विभिन्न ठाउँमा अब चाहिँ तलमाथि भएको हुनाले मेरो कान्छा भाइ अनिल राई अहिले चाहिँ हातबारी नगरपालिका 11 को वडा अध्यक्ष पनि उहाँ हुनुहुन्छ। र अब चाहिँ के अरे अब मतिरको भएपछि उहाँहरूले काम गर्नु सजिलोको लागि मामा लक्ष्मी प्रसाद राई र हरिप्रसाद राई दुईजना मामाहरूले लिनुभयो। तर अहिले कान्छा मामा चाहिँ अहिले चाहिँ कक्षामा काम परेर गइहाल्नुभयो र उहाँहरूलाई चाहिँ मैले यो हाम्रो राई संस्कृति अनुसारको कलिया म अहिले बुझाउने यहाँहरू सबैजना उपस्थित र चाहिँ मेरो कर्म दिने यहाँ सासु आमा हुनुहुन्छ र मेरो जन्म दिने आमा झर्नु सक्नु भएन, उहाँहरूसँग अनुमति सम्पूर्णसँग माग्दै म कलिया बुझाउनु यहाँ चाहन्छु यहाँहरूको सामुन्ने।
सँगै हामी सबैजनाको चाहिँ शिर उठेको होस् होइन।
पर्खिनु, यहाँ ठुलो मामालाई भरे एउटा प्रमाणसहित देखाउनु पर्छ।
अनि हाम्रो सानो गुनासोहरूले गर्दाखेरि हाम्रो भान्जी बुहारी अनि भान्जाको भविष्यमा होइन ठेस पुग्ने किसिमको कुराहरू नहोस् होइन।
अस्ति पनि झुटो बोल्यो तिमीले भन्नुभयो कि।
सबैजनाले मिलेर आशीर्वाद दिउँ, सबैजनाले एकमुख लागेर चाहिँ आशीर्वाद दिउँ भनेदेखि चाहिँ त्यो चाहिँ साँच्चै नै त्यो आशीर्वाद चाहिँ लाग्ने गर्छ अरे कि एउटा भनाइ छ, बुद्धिमत्त आफ्नो बाउ आमा अथवा चाहिँ अभिभावक छ भनेदेखि आफ्नो सन्तानको निम्ति चाहिँ सम्पत्ति जोडिदिँदैन अरे कि तिनीहरूलाई चाहिँ दैनिक रूपमा उनीहरूले आशिष दिने गर्छ।
हेलो गाइस,
त्यो आशिष चाहिँ तपाईँ हामी सबैजना मिलेर दिउँ, उहाँहरूको दम्पतीय जीवनमा सुखमय बित्न सकेको होस् अनि सन्तातीहरू भएको होस्, यही ठाउँलाई चाहिँ उहाँहरूको हरेक कर्महरूले सुन्दर बनाउँदै गएको होस्, यो समाजलाई सेवा गर्दै गएको होस् र बारम्बार तपाईँ हामी यसरी नै भेट हुने मौकाहरू चाहिँ उहाँहरूको कारणले गर्दाखेरि पनि जुटेको होस्, तपाईँहरूको कारणले गर्दा पनि जुटेको होस्। धन्यवाद छ सबैजनालाई भन्दै।